पछिल्लो 24 घण्टामा नेपालमा 1388 जनामा कोरोना संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु। आफ्नो पार्टीमा एमाले प्रवृत्ति नदोहोरिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रतिबद्धता। हुन्डी कारोबार गरेको आरोपमा नगद 10 लाख सहित 2 जना पक्राउ। बाघको छाला र हड्डी सहित तनहुँमा 3 जना पक्राउ, थप अनुसन्धान जारी। प्रतिगमनको खतरा अझै बाँकी रहेको प्रचण्डको भनाई। ओलीमा ठग प्रवृत्ति रहेको आरोप। विद्यार्थी र शिक्षकलाई दलीय राजनीतिबाट अलग राख्न नेपाली काङ्ग्रेसको माग। चैत्र महिनाभित्र सबै नागरिकलाई खोप पुर्याउने सरकारको तयारी। सरकारका प्रवक्ताले जनाए प्रतिबद्धता। पार्टी एकता गरेर ओलीले प्रधानमन्त्री पाएको र आफूले ज्ञान पाएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। कक्षा 12 को वार्षिक परीक्षा भदौ अन्तिम साताबाट सञ्चालन हुने। प्रवेशपत्रका आधारमा सबै परीक्षार्थीलाई कोरोना विरुद्धको खोप लगाइने। ओली विरुद्ध लड्न आफूलाई धकेलेर अगाडि सारिएको र पछि फर्केर हेर्दा सबै साथीहरू खुट्टा कमाएर ओलीतिर लागेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आरोप। सरकार गठन भएको लामो समयपछि देउबा सरकारको मन्त्रीपरिषद विस्तार हुने देखियो संकेत। गठबन्धनबीच भयो यस्तो सम्झौता। सरकारी कार्यालयहरू प्रमुख विहीन बन्दा मनाङमा सेवाग्राही परे मार्कामा, रित्तो हात लिएर घर फर्कन बाध्य। अफगानिस्तानको काबुलबाट 8 जना नेपालीको उद्धार, 34 जना नेपाली उद्धारको पर्खाइमा। मुख्यमन्त्री बनेको केही समय नपुग्दै मुख्यमन्त्री शाक्य परिन् समस्यामा। नेपाल रोज्ने कि ओली रोज्ने भन्ने दोधारमा। ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु, चालकलाई नियन्त्रणमा लिए थप अनुसन्धान जारी। नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएल नेपालको राष्ट्रिय भेला सुरु। नेकपा एमाले न्यायका लागि अदालत जाँदै दल विभाजनमा सहयोगी भूमिका खेलेको सभामुख र आयोगप्रति लाग्यो गम्भीर आरोप। र सवारी अनुमति पत्र लाइसेन्सको लिखित र ट्रायल परीक्षा यही भदौ 18 गतेबाट सञ्चालन हुने। नयाँ आवेदन भने बन्यो अनिश्चित। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेको प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टाको अवधिमा नेपालमा 1388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 24 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 7259 जनामा गरिएको PCR परीक्षण र 3038 जनामा गरिएको एन्टिजेन परीक्षणबाट जम्मा 1388 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 2260 जना कोरोना संक्रमितहरू संक्रमणमुक्त भएका छन्। हाल देशभरमा 35,796 जनाभन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 10,714 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रहरीले हुन्डी कारोबार गरेको आरोपमा नगद 10 लाख सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार पश्चिम चम्पारण इनरुवा बजारका 45 वर्षीय ब्रिज किशोर गिरी र धोबिनी गाउँपालिका 2 गुलरियाका 50 वर्षीय रामपुकार पटेल रहेका छन्। इलाका प्रहरी कार्यालय जानकी टोल पर्साबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको नम्बर प्लेट नभएको प्लाटिना मोटरसाइकललाई चेक जाँच गर्ने क्रममा स्रोत नखुलेको नगद 10,63,620 रुपैयाँ नेपाली रकमसहित उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। तनहुँमा बाघको छाला र हड्डीसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ब्यास नगरपालिका 6 सिरुबारीका 39 वर्षीय अर्जुन श्रेष्ठ, शुक्ला गण्डकी नगरपालिका 1 ओखल्दीका 40 वर्षीय सञ्जीव गुरुङ र सोही नगरपालिका 1 रतनपुरका 32 वर्षीय सन्तोष गुरुङ रहेका छन् भने उनीहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय तनहुँको संयुक्त टोलीले शनिबार साँझ 6 बजे ब्यास नगरपालिका 5 पटेनीबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनको खतरा अझै बाँकी रहेको बताएका छन्। शनिबार काठमाडौँमा वाइसिएल नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले उक्त अभिव्यक्ति दिएका हुन्। सम्बोधनका क्रममा प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र आफूले प्रतिगमनको पराजय भएको भन्दै लड्डु खाएको र लड्डुको स्वाद चाख्न नपाउँदै सर्वोच्चले नेकपा फुटाउँदा आफूहरूलाई ड्याममा घनले हानेको जस्तो भएको बताएका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश पोख्दै ओलीमा ठग प्रवृत्ति रहेको पनि जिकिर गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसले विद्यार्थी र शिक्षकलाई दलीय राजनीतिबाट अलग राख्नुपर्ने मागसहित प्रस्ताव पेश गरेको छ।
काङ्ग्रेसले राष्ट्रिय शिक्षा नीति 2078 को प्रतिवेदन मार्फत शनिबार उक्त प्रस्ताव राखेको हो। काङ्ग्रेसको शिक्षा विभागद्वारा शनिबार सार्वजनिक गरिएको प्रतिवेदनमा विद्यार्थी र शिक्षकलाई दलीय राजनीतिबाट अलग गर्नुपर्ने उल्लेख गरिएको छ। साथै प्रतिवेदनमा शिक्षा प्रणालीलाई ज्ञान व्यवस्था तथा ज्ञान अर्थव्यवस्थाका आधारमा बनाई प्रजातान्त्रिक आचरण भएको सामाजिक रूपान्तरण, आर्थिक विकास र विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्ने नागरिक उत्पादनमा जोड दिनुपर्ने समेत बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारका प्रवक्ता तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चैत्र महिनाभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने जानकारी दिएका छन्। शनिबार सुनसरीको सदरमुकाम इनरुवा 9 बबियामा काङ्ग्रेस ओडा कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री कार्कीले वर्तमान सरकारको पहिलो प्राथमिकता नै सबै नागरिकलाई कोरोना विरुद्धको खोप पुर्याउने रहेको भन्दै चैत्र महिनाभित्र सबै नागरिकको पहुँचमा खोप पुर्याइसक्ने बताएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले र माओवादी केन्द्र एकता हुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पाएको र आफूले भने ज्ञान प्राप्त गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित वाइसिएल नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा देउबा सरकार गठन हुनुअघि देउबा निवासमा भएको 5 दलीय गठबन्धनको बैठकमा गठबन्धनका नेताले गरेको ओलीसँग एकता गरेर के पाउनुभयो भन्ने प्रश्नमा आफूले ज्ञान पाएको जवाफ दिएको बताएका थिए। साथै प्रचण्डले आफू घिउ जस्तै भएको र त्यसको फाइदा केपी ओलीले उठाएको समेत बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पटक पटक सर्दै अनिश्चित बन्न पुगेको कक्षा 12 को वार्षिक परीक्षा यही महिनाको अन्तिम साताबाट सञ्चालन हुने भएको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले कक्षा 12 को वार्षिक परीक्षा भदौको अन्तिम साता या त असोजको पहिलो साताबाट सञ्चालन गर्न सकिने बताएका हुन्। संसदको बिहिबार बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा राज्यमन्त्री श्रेष्ठले उक्त जानकारी गराएका हुन् भने प्रवेशपत्रका आधारमा सबै परीक्षार्थीलाई छिटोभन्दा छिटो कोरोना विरुद्धको खोप लगाइने पनि जानकारी दिएका हुन्। साथै बैठकमा समितिका सभापति जयपुरी घरतीले जनस्वास्थ्य मापदण्डको पालना र खोप उपलब्ध गराएर छिटोभन्दा छिटो परीक्षा सञ्चालन गर्न सरकारलाई निर्देशन दिएकी थिइन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्धको लडाईँमा आफूलाई साथीहरूले धकेलेर ओली विरुद्ध लड्न लगाएको र पछि फर्केर हेर्दा खुट्टा कमाएर साथीहरू ओलीतिर लागेको आरोप लगाएका छन्। शनिबार पेशागत महासंघ नेपाल बागमती प्रदेशद्वारा आयोजित ललितपुरमा जिल्लास्तरीय भेला तथा कार्यक्रमलाई सम्बोधन गर्दै ओली विरुद्ध लड्न आफूलाई उस्काउनेहरू नै आफूलाई अन्तिम समयमा आएर धोका दिएको बताएका हुन्। साथै सम्बोधनका क्रममा नेपालले ओली विरुद्धको लडाईँमा अघि बढ्नुहोस्, जोसुकैलाई प्रधानमन्त्री बनाए पनि हुन्छ तर ओलीलाई फाल्नै पर्छ भन्नेहरूले नै धोका दिएको उल्लेख गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकार गठन भएको लामो समय बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्दा सर्वत्र रूपमा आलोचना खेपिरहेको देउबा सरकारको अब भने मन्त्री परिषद विस्तार हुने सङ्केत देखिएको छ। बिहिबार सत्तारूढ गठबन्धनबीच मन्त्रालयको भागबण्डामा सहमति भएसँगै मन्त्री परिषद विस्तार हुने सङ्केत देखिएको। 25 सदस्यीय मन्त्रीमण्डलमा बिहिबार भएको नयाँ सहमति अनुसार नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीसहित 7 जना, नेकपा माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र जसपाले एक एक राज्य मन्त्रीसहित 6-6 वटा मन्त्रालय पाउने सहमति भएसँगै मन्त्री परिषद विस्तार हुने सङ्केत देखिएको हो। यद्यपि मन्त्री परिषद विस्तार हुन भने अझै केही समय लाग्ने बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। मनाङ जिल्लाको अधिकांश सरकारी कार्यालयहरू यतिखेर प्रमुखविहीन बन्न पुगेको छ। जिल्लाको आधा दर्जनभन्दा बढी सरकारी कार्यालयका कार्यालय प्रमुखहरू कोही घर बिदामा, कोहीले प्रदेश मन्त्रालयमा वार्षिक प्रतिवेदन बुझाउने बहानामा जिल्ला छोडेपछि कार्यालयहरू प्रमुखविहीन बन्न पुगेको हो। जिल्लामा असार मसान्त सकिए लगतै मालपोत, नापी, घरेलु कार्यालय, डिभिजन वन कार्यालय, विद्युत प्राधिकरण, शिक्षा विकास, एक्याप तथा खानेपानी लगायतका आधा दर्जनभन्दा बढी सरकारी कार्यालयहरू प्रमुखविहीन बन्न पुगेको हो। यसरी कार्यालयहरू प्रमुखविहीन हुँदा सेवाग्राहीहरू मार्कामा पर्ने गरेको छ भने लामो दूरीको यात्रा गरेर कार्यालयमा पुगेका सेवाग्राहीहरू रित्तो हात घर फर्कन बाध्य भएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अफगानिस्तानबाट नेपालीहरूको उद्धार गर्ने क्रम जारी रहेको बेला शनिबार पुनः 8 जना नेपाली नागरिकहरूको उद्धार गरिएको छ। राजनीतिक सङ्कटमा फँसेको अफगानिस्तानबाट रोजगारीका सिलसिलामा विभिन्न समयमा अफगानिस्तान पुगेका 8 जना नेपाली नागरिकहरूको उद्धार गरिएको छ भने 34 जना नेपालीहरू उद्धारको पर्खाइमा रहेको खबर प्राप्त भएको छ। उद्धारका लागि 42 जना नेपाली नागरिकहरू विमानस्थल नजिकै रहेको भए तापनि तीमध्ये 8 जनालाई अफगानिस्तानबाट बाहिर निकालिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य यतिखेर समस्यामा परेकी छिन्। नेकपा एमाले औपचारिक रूपमै विभाजन भएपछि मुख्यमन्त्री शाक्य समस्यामा परेकी हुन्। एमालेको आन्तरिक विवादमा लामो समयसम्म नेता नेपाललाई साथ दिँदै आएका शाक्य एमाले विभाजन हुँदा अहिले एमालेमै रहेकी छिन् भने माधव कुमार नेपालले अलग दल दर्ता गराएसँगै मुख्यमन्त्री शाक्य समस्यामा परेकी हुन्। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार विभाजन प्रक्रियाबाट दल दर्ता भएको 3 साताभित्र प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिले आफू कुन दलमा रहने भन्ने निर्णय लिइसक्नुपर्ने हुँदा उनी झनै समस्यामा परेकी हुन्। लामो समयसम्म नेता नेपाललाई साथ दिँदै आएको र हाल एमालेकै मुख्यमन्त्री भएको हुँदा उनलाई झन समस्या परेको बुझिएको छ भने हाल उनलाई एमाले रोज्ने कि एकीकृत समाजवादी रोज्ने भन्ने समस्या परेको हो। पदकै लागि कित्ता परिवर्तन नगर्ने बताइरहे पनि मुख्यमन्त्री शाक्यको आगामी राजनीतिक यात्रा भने त्यति सहज देखिँदैन। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा इनरुवा नगरपालिका 3 का महेन्द्र उराव रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिएका छन्। शनिबार उत्तरतर्फ जाँदै गरेको को 2 त 3978 नम्बरको ट्र्याक्टरले सोही दिशातर्फ जाँदै गरेको मोटरसाइकलमा ठक्कर दिँदा मोटरसाइकलमा सवार उरावको मृत्यु भएको हो। दुर्घटनामा परी घाइते भएको उरावको उपचारका क्रममा मृत्यु भएको र ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय इनरुवाले जानकारी दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन यङ कम्युनिस्ट लिग YCL को राष्ट्रिय भेला हिजोबाट सुरु भएको छ। उत्पादन, स्वरोजगार र आत्मनिर्भरताका लागि समाजवादको बाटोमा अघि बढौँ, सुदृढ सङ्गठन र परिवर्तनलाई संस्थागत गर्न YCL नेपालको भेला सफल पारौँ भन्ने मूल नाराका साथ सञ्चालन गरिएको राष्ट्रिय भेला हिजोबाट सुरु भएको हो। भेलालाई पार्टी अध्यक्ष कमरेड प्रचण्ड लगायत अन्य नेताहरूले सम्बोधन गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रतिनिधि सभाका सभामुख र निर्वाचन आयोगले कानुन विपरीत दल विभाजनमा सहयोगी भूमिका खेलेको भन्दै नेकपा एमाले कानुनी उपचारका लागि अदालत जाने भएको छ। बिहिबार ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा बसेको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले उक्त निष्कर्ष निकालेको हो। सभामुख अग्निप्रसाद सापकोटाले पार्टीको पत्र अनुसार कारबाही गरेका व्यक्तिका विषयमा सूचना टाँस्ने काम नगरेको गम्भीर गल्ती गरेको र निर्वाचन आयोगले विवादास्पद निर्णय गरेको भन्दै नेकपा एमाले कानुनी उपचारका लागि अदालत पुग्ने भएको हो। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल तथा लिखित परीक्षा यही भदौ 18 गतेबाट सञ्चालन हुने भएको छ भने नयाँ आवेदन भने अनिश्चित बन्न पुगेको छ। लकडाउनका कारण 4 महिनाभन्दा बढी लामो समयदेखि स्थगित भएको ट्रायल परीक्षा र लिखित परीक्षा 18 गतेदेखि सञ्चालन हुने भएको हो। लिखित तथा ट्रायल परीक्षा 18 गतेबाट सञ्चालन हुने भए पनि नयाँ आवेदन भने कहिलेबाट हुने भन्ने टुङ्गो भएको छैन। झन्डै 6 लाखको हाराहारीमा परीक्षा सञ्चालन गर्न बाँकी रहेको हुँदा अहिले नै नयाँ आवेदन नखुलाउने यातायात विभागका महानिर्देशक नमराज घिमिरेले बताएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ, तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।